भुन्टु, कहाँ हिँड्यो तिमी? कहाँ हिँडेको भन त? अनि त्यो मान्छे को हो? को मान्छे हो त्यो? के कुरा गर्यो त्योसँग?
के कुरा अरे भन्नु? मैले चिने होइन, यत्तिकै कामको कुरा अरे।
ए, अब नचिनेको मान्छेसँग त्यसरी बाटोमा भेट्दै कामको कुरा गर्दै हिँड्न थाल्यो भने तिमी?
अनि क्यार्नु त नि, आफूलाई काम चाहिए हो, अनि चिन्या मान्छे त कसले काम दिन्छन् र? त्यही भएर नचिन्या मान्छे भए पनि यसो केही काम दिन्छन् कि भनेर कुरा गरेकी हुँ। के गल्ती गरेर?
किन चाहियो तिमीलाई काम? किन गर्नु पर्यो काम? हँ? किन गर्नु पर्यो भन त?
किन गर्ने भन्नु नि, आमा बिरामी भएर त्यस्तो अवस्था आउनु भएको त थाहा त तपाईँलाई। दाइस अनि पैसा होइन, अलिअलि भए पनि सकिसक्यो, उपचार गराउन कति धेरै गाह्रो भइरहेछ, त्यही भएर अनि यसो अलिकति उपचारमा सघाउन सक्छु कि भनेर अनि यसो काम खोजेर कमाउनु पर्यो भनेर कुरा अरे कि केही काम पाइएन।
ए, अब आमाको उपचार गराउनको लागि यसरी बाटो बाटोमा मान्छेलाई भेट्दै काम खोज्दै काम गरेर पैसा कमाएर आमाको उपचार गर्ने नि तिमी? अन्त लाज लाग्दैन तिमीलाई? हँ? यत्रो बिजनेसम्यानको श्रीमती भएर त्यसरी बाटो बाटो मान्छेलाई भेट्दै काम माग्दै हिँड्नको लागि के तिमीले मेरो बदनाम गराउनु खोजेको? हुन त यसै पनि बदनाम गराइ नै सकेको छौ, तिमीलाई त के फरक पर्छ? घरमै त्यत्रो काम छ त, भात पकाउने, भाँडा माझ्ने, घर सफा गर्ने, त्यो काम गर्दा हुँदैन? काम साम छैन,
त्यो काम गर्दा पैसा आउँछ?